बाघेखोलाको स्वरसम्राटः राजा राजेन्द्र पोख्रेल। मनोवैज्ञानिकहरू भन्छन्, हाँस्न र रुन सक्ने मानिसहरूलाई मानसिक रोग लाग्ने सम्भावना धेरै कम हुन्छ। विश्वमा यस बारेमा साह्रै धेरै अनुसन्धानहरू भएका छन् र प्रतिवेदनहरू पनि आएका छन्। हाम्रै समाजलाई पनि गौर गरेर हेर्ने हो भने त्यो कुरा गलत लाग्दैन। रुन सक्ने मानिसहरूले शारीरिक होस् या त मानसिक पीडा, त्यसको प्रकटीकरण रोएर गर्छन्। हाँस्न सक्ने मानिसले आफ्नो प्रसन्नताको प्रकट गर्नु पर्यो भने हाँस्छ, तर कहिलेकाहीँ मानिस धेरै खुसी भयो भने रुन्छ पनि। यो हाँसो र रोदनको लुकामारी प्रत्येक मानिसको जीवनमा चलि नै रहन्छ। कहिलेकाहीँ मानिसले जीवनको गाम्भीर्यतामा फसेर हाँस्न नै बिर्सिदिन्छ। हाँस्न बिर्सेको मानिसको जिन्दगी बिस्तारै अँध्यारो सुरुङमा पसे जस्तो बन्दै जान्छ। त्यो सुरुङबाट बाहिर आउन उसलाई हाँस्नका लागि बहाना चाहिन्छ। त्यस्ता हाँस्न बिर्सनेहरूको हाँस्ने बहाना बनाइदिनका लागि संसारमा हजारौं हास्य कलाकारहरूले आफ्नो दिमाग घोटिरहेका छन्। ती हजारौं मध्येमा नेपालमा पनि केही हास्य कलाकारहरू छन्। ती मध्येका एक हुन् राजा राजेन्द्र पोख्रेल। र यस सामग्रीमा हामी राजा राजेन्द्र पोख्रेलको कला जीवनको सङ्घर्षको नालीबेली प्रस्तुत गर्नेछौँ। उनको 20 वर्षे हास्य कलाकारितालाई पर्गेल्नेछौँ, किनभने हामीलाई हाम्रा थुप्रै दर्शकहरूको आग्रह छ कि हामी राजा राजेन्द्र पोख्रेलको जीवनकथा प्रस्तुत गरौँ। दर्शकवृन्द, तपाईलाई राजा राजेन्द्र पोख्रेलले प्रस्तुत गरेका हास्य कार्यक्रमहरूमध्ये सबैभन्दा मनपर्ने कुन हो? तल कमेन्टमा लेखिदिनुहोला। राजा राजेन्द्र पोख्रेलको जन्म नेपालको सुदूर पूर्वमा भएको हो। उनी पाँचथर जिल्लाको ओयाम गाविस वडा नम्बर 8 सेलेजुङमा जन्मिएका हुन्। उनको जन्म विक्रमसम्म 2042 साल असोज 2 गते बुधबार भएको हो। उनी बुबा डिल्लीराम पोख्रेल र आमा भद्रमाया पोख्रेलका कान्छो सन्तान हुन्। उनीभन्दा माथि दुई दाजु र एक दिदी छन्। उनीहरूका सबैभन्दा जेठा दाजु भने सानै छँदा बितेकाले अब संसारमा छैनन्। भएका मध्येमा जेठा दाजुको नाम अर्जुन पोख्रेल हो, माइला दाजुको नाम घनेन्द्र पोख्रेल अर्थात् जीके पोख्रेल र दिदीको नाम टीका पोख्रेल हो। उनका माइला दाजु जीके पोख्रेल नेपाली साहित्य र पत्रकारिता क्षेत्रमा परिचित छन्। राजा राजेन्द्र सानोमा खुब चकचके थिए। उनी शान्त भएर बस्नै नसक्ने, मानिसहरूलाई खुब झुक्क्याउने। उनी भन्छन्, त्यतिबेला प्र्याङ्क भन्ने शब्द थिएन। अहिले सोच्दा त्यतिबेला म प्र्याङ्क गर्दो रहेछु। राजा राजेन्द्रको बाल्यकाल पहाडमै बित्यो। उनको पढाइको सुरुवात ओयामको मान्द्रेनीमा रहेको श्री गुप्तेश्वर माध्यमिक विद्यालयबाट भएको हो। उक्त विद्यालयबाट उनले कक्षा 4 सम्म पढे। उनले 5 कक्षा भने ओयामको वारेबुङमा रहेको श्री सिद्धेश्वर प्राविमा पढे। उनी कक्षा 5 पढ्न वारेबुङ पुग्नुको कारण भने त्यतिबेला उनका बुबा त्यही विद्यालयका शिक्षक थिए। सेलेजुङमा उनीहरूको त्यति धेरै जग्गा थिएन। त्यसले गर्दा उनका बुबा आमाले झापाको सुरुङ्गामा जग्गा किनेर बसाइँ सर्ने निधो गरे। बुबाको जागिर भने वारेबुङमै भएकाले उनी बुबासँगै बसेका थिए। पहाडमा मेलापात र अर्मपर्म सबैले गर्नुपर्छ। अर्मपर्म मेलापातमा रेला ठट्टा खुब चल्छ, नत्र त दिन नै बित्दैन। मेलापातमा काम गर्ने मानिसहरू एक से एक हँसी मजाक गर्ने हुन्छन्। राजा राजेन्द्रका हजुरबुबा पनि रमाइला, बुबा पनि रमाइला र त्यो गुण उनमा पनि बच्चादेखि नै सरेको थियो। कक्षा 5 पढेपछि उनी पनि झापा झरे। झापामा सुरुङ्गा गाविस वडा नम्बर 1 प्रजापति टोलमा थियो उनीहरूको घर जग्गा। उनी झापा आएपछि दुर्गापुरमा रहेको भ्रिकुटी माध्यमिक विद्यालयमा भर्ना भए। उक्त विद्यालयमा उनले कक्षा 6 देखि एसएलसी सम्म अध्ययन गरे। उनको पढाइ सानैदेखि राम्रो थियो। कक्षा 1 बाट 2 मा जाँदा दोस्रो भएका उनी कक्षा 6 सम्म प्रथम भए। झापा झरेपछि भने उनी दोस्रोको दोस्रो भए। पहाडको शीतल हावापानीबाट तराईको गर्मीमा झरेका राजा राजेन्द्रले सुरुमा साह्रै गर्मीको महसुस गरे। स्कुलमा गर्मीको कारण उनी सधैँ निदाउँथे। स्कुलमा निदाएको निहुमा शिक्षकको पिटाई नखाएको दिन साह्रै हुँदैन थियो। त्यसमा पनि चकचके उस्तै स्कुलमा खुब पिटाई भेट्थे। झापामा पनि उनीहरूको गाउँले जीवन नै थियो। गाई बाख्रा पालेका थिए, खेतीपाती थियो। उनी सबै थोक काम गर्न सिपालु। डोका नाम्ला बुन्थे, दाम्ला बाँड्थे, गाईको थलो बनाउने, छाउने आदि सबै काम गर्थे। घर छेउमा जंगल थियो, नजिकै बाघे खोलो थियो। वर्षामा पानी पर्न थालेपछि उक्त खोलो बाघ गर्जे झैँ गर्जिने भएकाले खोलाको नाम बाघे खोलो रहन गएको थियो। गाईबस्तु चराउन, घाँस काट्न त्यही खोलाको जंगलमा जानुपर्ने। उनलाई बहुत डर लाग्थ्यो। डर भगाउन उनी साह्रो साह्रो गीत गाउँथे। त्यो खोला छेउको जंगलमा पुगेपछि सधैँ साह्रो साह्रो गीत गाउने भएकाले केशव पौडेल नाम गरेका एकजना छिमेकीले उनको नाम नै बाघेखोलाको स्वरसम्राट राखिदिएका थिए। उनी यसरी बाघे खोलामा गीत गाउँदा गीतको लय चाहिँ उनले सुनेका गीतहरूकै हुन्थे, तर शब्द भने उनी आफैले बनाएर गाउँथे। यसले गर्दा उनी प्यारोडी गीत गाउन अभ्यस्त हुँदै गए। उनको प्यारोडी गीत र संगीत प्रतिको आकर्षण बाघे खोलाबाटै सुरु भएको हो। उनी प्रतिभाशाली भएकाले सानैदेखि कविता लेख्ने र प्रतिस्पर्धाहरूमा भाग लिने गर्थे। उनको फरक स्वभाव भनेकै कुनै पनि काम उनी अर्को मान्छेले गरेको जस्तो गर्न चाहँदैनथिए। उनले जे काम पनि आफ्नै तरिकाले गर्नुपर्ने। जस्तो कि शिक्षकले गाईको निबन्ध लेख्न सिकाएको छ भने उनी फेरि गाईको निबन्ध लेख्दा शिक्षकले सिकाएको जस्तो लेख्दैनथे, आफ्नै पाराले लेख्थे। पाठ्यपुस्तकका कथा कविता त उनी पढाइ सुरु हुनुभन्दा पहिला नै कण्ठ पारिसक्थे। घरमा आमाले रामायण महाभारत पढ्थिन्। रामायण र महाभारतका श्लोकहरूबाट उनी ज्यादै प्रभावित हुन्थे। त्यसले उनमा साहित्यप्रति सानैबाट आकर्षित गरेको थियो। राजा राजेन्द्र स्कुले जीवनमा नै धारा प्रवाह बोल्न सक्थे। उनको विद्यालयमा बाल चेतना नामक बाल समूह थियो। उनी त्यस बाल समूहका सचिव थिए। त्यसो हुँदा विद्यालयका विभिन्न कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने हुन्थ्यो। उनी त्यतिबेलै मज्जाले कार्यक्रमहरू सञ्चालन गर्थे। विद्यालयताका वक्तृत्वकला प्रतियोगितामा उनी त्यस क्षेत्रकै तगडा थिए। कक्षा 9 र 10 मा पढ्दा उनी साह्रै धेरै वक्तृत्वकला प्रतियोगितामा सहभागी भए। त्यतिबेला उनी एउटा मात्रै प्रतियोगितामा प्रथम भएनन्। उनले आफ्ना लागि चाहिने अतिरिक्त आवश्यक सामग्रीहरू वक्तृत्वकला जितेर नै व्यवस्था गरेका थिए, जस्तो साइकल, शब्दकोश, रेडियो, कपडाहरू आदि। राजा राजेन्द्र एसएलसी सकेर बसेका थिए। असल शासन रेडियो श्रोता क्लबले देशव्यापी निबन्ध लेखन प्रतियोगिता सञ्चालन गरेको थियो। उक्त प्रतियोगितामा उनी दोस्रो भएका थिए। उनी भन्छन्, अहिले सम्झिँदा मेरो ब्याच नै उत्कृष्ट ब्याच थिएछ जस्तो लाग्छ। मेरो ब्याचका प्राय साथीहरू आआफ्नो क्षेत्रमा स्थापित छन्। राजा राजेन्द्र पोख्रेलले भविष्यमा हाँस्य कलाकार बनेर जीवन चलाइएला भन्ने त सपनामा पनि सोचेका थिएनन्। उनी विज्ञान विषय पढेर डाक्टर, पाइलट या त इन्जिनियर बन्न चाहन्थे। केही नभए विज्ञान शिक्षक। उनका बुबाको पनि त्यो ठूलो सपना थियो। उनी अस्कल क्याम्पसमा विज्ञान पढ्ने भनेर एसएलसीको नतिजा नआई बुबाले दिएको 54,000 रुपैयाँ बोकेर काठमाडौँ हानिए। उनका दाजुहरू त्यतिबेला काठमाडौँमै थिए। कोठा खोज्नका लागि उनले दुःख पाएनन्। यो भनेको 57-58 सालतिरको कुरा हो। एसएलसीमा उनी राम्रो अङ्क ल्याएर पास भए, तर अतिरिक्त गणित विषयले उनलाई राम्रो साथ दिएन। पास भए पनि राम्रो अङ्क पाएनन्। गणित विषयप्रति उनको मन मर्यो। उनले कडा निर्णय निकाले, अब जोड घटाउ भएको चाहिँ केही पनि पढ्दिन। उनी रत्नराज्य लक्ष्मी क्याम्पसमा मानविकी शास्त्रका लागि भर्ना भए। विषयको छनौट गरे अंग्रेजी साहित्य। उनले आफ्ना बुबालाई भने एलएलबी गर्छु भनेर थुमथुम्याए। आरआर क्याम्पसमा पढ्दा उनले त्यहाँ पनि आफूलाई अब्बल साबित गर्दै गए। सोबिउले क्याम्पसमा स्वागत कार्यक्रमको आयोजना गरेको थियो। उक्त कार्यक्रममा उनी वक्तृत्वकला प्रस्तुत गरेर प्रथम भए। यसरी पहिलो प्रहार नै सफल भएपछि क्याम्पसमा उनको परिचय सुरुमै राम्रो भयो। त्यसको लगत्तै FWLD नामक संस्थाले आयोजना गरेको उपत्यका व्यापी वक्तृत्व कला प्रतियोगितामा आरआर क्याम्पसबाट सहभागी हुँदै प्रथम भएपछि भने उनी उपत्यका भरका क्याम्पसमा एक हिसाबले चर्चित भए। क्याम्पसमा उनको शान नै बेग्लै। आइए प्रथम वर्षमा हुँदा नै उनको व्यावसायिक कलाकारिता सुरु भयो। क्याम्पसको एउटा कार्यक्रममा उनले आयोजकसँग अवसर मागे। आयोजकले पनि उनलाई अवसर दिए। पाएको अवसरलाई उनले यसरी सदुपयोग गरे कि उनको व्यावसायिक कलाकारिताको आधार नै त्यही प्रस्तुति बन्यो। यो नेपाली पासपोर्ट उचाली साउदी कतार लम्किन्छ, लोडसेडिङमा टुकी बाली अन्धकारमा चम्किन्छ भन्दै उनले गाएको प्यारोडी गीतमा क्याम्पसका विद्यार्थीहरूले बिल्कुलै नयाँपन पाए। उनको उक्त प्रस्तुतिमा सबै खाले विद्यार्थीहरूले मनोरञ्जन गरे। त्यसपछि उनले केही अन्य प्रस्तुतिहरू पनि राखे। उनका सबै प्रस्तुति विद्यार्थीहरूले खुब मन पराए। त्यो प्रस्तुति सकेर मञ्चबाट बाहिर निस्कँदा त उनी सेलिब्रेटी पो भइसकेका थिए र त्यो नै उनको हाँस्य कलाकारिताको सुरुवात पनि थियो। हुन त उनी वक्तृत्व कलामा पनि उखान, तुक्का र अलंकारहरू जोडेर रमाइलो बनाउन माहिर थिए। त्यसै दिनको बेलुकाको कार्यक्रमको लागि उनलाई आयोजकले बोलाएका थिए। बेलुका जाडो हुन्छ भनेर आयोजकले उनलाई एउटा ज्याकेट किनिदिएका थिए। त्यो ज्याकेट नै उनको कलाकारिताको पहिलो पारिश्रमिक थियो। त्यसपछि भने उनलाई उपत्यकाका विभिन्न क्याम्पसहरूमा हुने कार्यक्रमहरूमा रमाइलो गर्न बोलाउन थालियो। त्यसबापत उनी पैसा पनि लिन थाले। उनी भन्छन्, मैले मलाई पनि अवसर दिनुहोस् है भनेर अवसर मागेको त्यही प्यारोडी गीत गाएको कार्यक्रममा मात्रै हो, त्यस यता माग्नु परेकै छैन।
उनको गीत गाउने खुबीका बारेमा जानकार थिए उनका दाजुहरू। विज्ञान पढ्न हिँडेका राजा राजेन्द्र मानविकी पढ्न थालेपछि उनको दिमागलाई बोझ कम भएको र उनलाई अरू व्यस्त बनाउन जरुरी भएको ठाने उनका माइला दाजु जीके पोख्रेलले। त्यसपछि उनका माइला दाजुले नै उनलाई ललितकला क्याम्पसमा लगेर संगीत कक्षका लागि भर्ना गरिदिए। राजा राजेन्द्र बिहान ललितकला क्याम्पस जान्थे। त्यति बेला 6 रुपैयाँमा एक प्लेट चना पाउँथ्यो। त्यही 6 रुपैयाँको चना खान्थे र दिउँसो आरआर क्याम्पस जान्थे। बाघे खोलादेखि नै गीत गाउने बानी परेका उनी गायक बन्न चाहन्थे, तर प्यारोडी गीत गाउन थालेकाले आफ्नो बाटो मोडिएको उनले पत्तै पाएनन्। 2058, 59 र 60 3 वर्ष उनले विशुद्ध विद्यार्थीहरू माझका कार्यक्रममा आफूलाई प्रस्तुत गरे। समय आन्दोलनको थियो। एक पुस्ता आन्दोलनमै सहभागी भएर हुर्कियो। 18-20 वर्षको जोसिलो उमेरमा उनी ढुङ्गा हान्ने माहौलमै थिए। क्याम्पसमा पनि विरोध र जुलुस निस्कन्थे, सडकमा पनि जुलुस चलेकै हुन्थे। जनआन्दोलनमा उनी जोसिलो भाषण र हास्य रसमै विरोध जनाउँथे। उनको यही ऊर्जाले उनलाई राजेन्द्र पोख्रेलबाट राजा राजेन्द्र बनायो। खासमा उनको नाम राजा राजेन्द्र थिएन, नागरिकताको नाम राजेन्द्र पोख्रेल हो। त्रिचन्द्र कलेजको एउटा कार्यक्रममा उनको जोसिलोपनलाई देखेर उनका एकजना साथीले राजा राजेन्द्र भनेर सम्बोधन गरिदिए। त्यसपछिका प्राय कार्यक्रमहरूमा सबैले उनलाई राजा राजेन्द्र नै भनेर बोलाउन थाले। सबैलाई मेरो यही नाम मनपर्छ भने मैले किन मेरो नामको अगाडि राजा नजोड्ने भनेर उनले राजेन्द्रको अगाडि राजा जोडिदिए। त्यसपछि उनी राजा राजेन्द्र भए। अंग्रेजी साहित्यमा मास्टर डिग्री गरेका उनले नगरेका काम नै छैनन्। उनी भन्छन्, करियर बनाउने क्रममा मैले नखाएका जागिर नै छैनन्। मैले झोला बनाउने कारखानामा छाला टकटक्याउनेदेखि स्कुलमा पढाउने सम्मको जागिर खाएँ। जति जागिर खाँदै गएँ त्यति नै छोड्दै पनि गएँ। अहिले सम्झँदा म जागिर खान सक्ने मान्छे नै होइन रहेछु। विक्रमसम्म 2065 सालदेखि भने उनी रेडियो अडियोसँग जोडिन पुगे। त्यो रेडियोमा हाँस्य सामग्री प्रस्तुत हुने हुँदा उनका लागि त्यो उपयुक्त पनि थियो। यहाँ पनि उनको मेहनत बहुत लोभलाग्दो देखिन्छ। रेडियो अडियोमा काम गरेका बेला त उनी उपत्यका बाहिरका कार्यक्रमहरूमा पनि सहभागी हुन थालिसकेका थिए। उनी बाहिर जाँदा पनि उनको कार्यक्रम त चल्नु पर्थ्यो नै। उनी रातभरि नसुती नसुती बाहिरको कार्यक्रम सकेर आइन्जेललाई पुग्ने गरी रेडियोको कार्यक्रम तयारी पारेर जान्थे। दशैं तिहारमा रेडियोमा बिदा नलिई कार्यक्रम चलाउनेलाई रेडियोले एक दिनको 2 दिन बिदा दिन्थ्यो। दशैं तिहारमा 14-15 दिन छुट्टी नबसी काम गर्दा उनी अरूबेला उपत्यकाभन्दा बाहिरका कार्यक्रममा जानलाई 28-30 दिनको छुट्टी पाउँथे। उनी दशैंमा पनि टीकाको दिन घर पुगेर टीका लगाउँथे र त्यसै दिन काठमाडौँ फर्किन्थे। त्यतिबेला उनको ध्यान कामभन्दा बाहिर लाग्दैन थियो। राजा राजेन्द्र पोख्रेलले न्युज 24 टेलिभिजनमा गीत यात्रा कार्यक्रम सञ्चालन गरे। हिमालय टेलिभिजनमा जोकतन्त्र कार्यक्रम सञ्चालन गरे। जनता टेलिभिजनबाट नेपाली कमेडी नामक कार्यक्रम प्रस्तुत गरे। राजा राजेन्द्र पोख्रेल आफ्नो जीवनमा संयोगले बहुत काम गरेको बताउँछन्। संयोगले अवसर जुराइदिएको र आफूले अवसरलाई नछोडेको उनी बताउँछन्। उदाहरणका लागि उनी केही घटनाक्रमहरू पनि सुनाउँछन्। रेडियो अडियोले हरेक वर्ष बानेश्वरको गाईजात्रा नामक कार्यक्रम आयोजना गर्ने गरेको थियो। उक्त कार्यक्रमलाई जयप्रकाश रिजालले सञ्चालन गर्थे। एक साल उनी बिरामी भए। उनको ठाउँमा राजेन्द्रले कार्यक्रम सञ्चालन गर्नुपर्ने अवसर आयो। राजा राजेन्द्रले कार्यक्रम सञ्चालन गरेको देखेपछि उनले भने, यस्तो राम्रो कार्यक्रम चलाउने भाइलाई पछि पारेर म कार्यक्रम चलाउँदिन। यसपछिका जति पनि कार्यक्रम हुन्छन् ती सबै भाइले नै चलाउने हो। त्यतिबेला विशेष गरेर दुईवटा गाईजात्रा कार्यक्रमहरू हुन्थे, प्रज्ञा भवन कमलादीमा र राष्ट्रिय सभागृहमा। प्रज्ञा भवनको कार्यक्रम मनोज गजुरेलले चलाउँथे। राष्ट्रिय सभागृहको गाईजात्रा कार्यक्रम दिनेश डीसीले चलाउँथे। एक साल दिनेश डीसीको मायाजबार भन्ने चलचित्रका कारण उनले नभ्याउने भए। उक्त कार्यक्रम कसले चलाउने त भनेर खोजी हुँदा कमेडीको कार्यक्रम सञ्चालक राजा राजेन्द्र भनेर उनको नाम सिफारिस भएछ। उनले उक्त कार्यक्रम चलाउने अवसर पाए। उक्त कार्यक्रम चलाइसकेपछि कमेडीमा त राजा राजेन्द्रलाई नै पो सुहायो भनेर त्यसपछिका सभागृहका गाईजात्रामा उनलाई नै सञ्चालकको भूमिका दिन थालियो। प्रज्ञा भवनमा हुने तितेजिरे मेरी बासै गाईजात्रा मनोज गजुरेलले चलाउँथे। त्यस्तै संयोग भएर उक्त कार्यक्रम पनि राजा राजेन्द्रले नै चलाउन थाले। जतिबेला राजा राजेन्द्र हाँस्य विधामा स्थापित हुँदै थिए त्यतिबेला नेपालमा स्ट्यान्डअप कमेडियनहरू खासै थिएनन्। सामदे शेर्पापछि आएका मनोज गजुरेल र नारद खतिवडा थिए। त्यसपछि उनी नै हुन्। सामदे शेर्पा दिवंगत भए। नारद खतिवडाले पनि बिस्तारै कमेडीको पाटो छाड्दै गए।
मनोज गजुरेल र राजा राजेन्द्रले भने निरन्तरता दिइरहे। अब भने स्ट्यान्डअप कमेडी नेपालमा पनि स्थापित भइसकेको छ र यसलाई स्थापित गर्न उनले पनि कम योगदान दिएका छैनन्। यसरी हाँस्य विधामा स्थापित भएका राजा राजेन्द्रको औपचारिक कलाकारिताको 16 वर्ष पुगेको अवसरमा राष्ट्रिय लोक सांस्कृतिक संघको आयोजना र रेडियो अडियोको प्रस्तुतिमा राजा राजेन्द्र एकल कमेडी साँझ 2074 सम्पन्न भयो। उक्त कार्यक्रम त्रिभुवन आर्मी अफिसर्स क्लबमा आयोजना गरिएको थियो र कार्यक्रममा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली सहित शीर्षस्थ नेताहरूसहित कलाकर्मी, साहित्यकर्मीहरूको ठूलो उपस्थिति थियो। नेपाली कला क्षेत्रको इतिहासमै एकल कमेडी साँझ भनेर गरिएको यो नै पहिलो कार्यक्रम हो। त्यो राजा राजेन्द्र पोख्रेलको नाममा छ। यो 20 वर्षे कला जीवनमा उनी नेपालका प्राय सबै क्षेत्रमा आफ्नो प्रस्तुति राख्न पुगिसकेका छन्। 2.5 दर्जन हाराहारी देश पुगिसकेका छन्। उनलाई हामीले सोध्यौं, यति धेरै कार्यक्रमहरू प्रस्तुत गर्नुभएको छ, कुनै दिन स्टेजमा हँसाउँदा हँसाउँदै भावुक हुनुभएको छ कि छैन? उनी बर्दियाको एउटा कार्यक्रमको स्मरण गर्दै भन्छन्, घाम निकै चर्किएको थियो, मञ्च पनि घामतिरै फर्किएको थियो। 1-1.5 घण्टा कार्यक्रम प्रस्तुत गरेर पसिना सरी भएको थिएँ, बहुत थाकेको पनि थिएँ। कार्यक्रम सञ्चालक नरेश भट्टराई दाई हुनुहुन्थ्यो। मेरो प्रस्तुति सकिएपछि उहाँ मञ्चमा आएर भन्नुभयो, यो तातो घाममा राजा राजेन्द्रले तपाईहरूलाई यति धेरै रमाइलो गराउनुभयो, अब यसको बदलामा उहाँका लागि कति लामो ताली बजाउन सक्नुहुन्छ। त्यसपछि त्यहाँ भएका सारा दर्शकहरूले जोड जोडले लगातार 1.5 मिनट जति ताली बजाएका थिए। त्यतिबेला मेरो गला अवरुद्ध भएको थियो र आँखाबाट आँसु झरेको थियो। हास्य व्यङ्ग्यमा हास्य व्यङ्ग्य मात्रै हुँदैन। यो विधाले देशमा भएका विभिन्न नकारात्मक कुराहरूको खुल्ला रूपमा विरोध गर्ने र उदाङ्गो पार्ने काम गर्छ। त्यसैले भन्ने गरिन्छ, व्यङ्ग्यकारहरूसँग राजनीति पनि डराउँछ। राजा राजेन्द्रले पनि कलाकारिता मार्फत देशका तमाम विकृति विसङ्गतिहरूमाथि खुलेर बोले। राजनीति विसङ्गतिका विरुद्धमा होस् या त संविधान निर्माणमा भएका ढिला सुस्तीका विरुद्धमा होस्, भ्रष्टाचारका विरुद्धमा होस् अथवा भारतले लगाएको नाकाबन्दीका विरुद्धमा नै किन नहोस्, उनले प्रहार गरे। पछिल्लो समय उनले चलचित्रमा पनि अभिनय गरेका छन्। उनले अभिनय गरेका चलचित्रमा शुभलभ र साइनो हुन्। हामीले उनलाई पुरस्कार र सम्मानको बारेमा पनि प्रश्न गर्यौं। उनी भन्छन्, योद्धा सङ्कटको बेला छाती थापेर अगाडि लाग्छ, चाकडीबाज तकमा लाउने बेलामा छाती थापेर पछाडि लाग्छ। पुरस्कार, सम्मान र तकमाहरू कसरी र कसलाई दिन्छ भन्ने थाहा पाएपछि त्यो प्रति कहिल्यै आकर्षण बढेन। दर्शकहरूले मेरो प्रस्तुतिलाई मन पराउनुभन्दा ठूलो पुरस्कार अरू के हुन सक्छ र? विक्रमसम्म 2068 सालमा बुधबारे झापा बस्ने दाजुकी साली उनकी सोल्टिनी प्रेमिका रेणुका वाग्लेसँग माघी विवाह गरेका राजा राजेन्द्र पोख्रेलको सानो र सुन्दर परिवार छ। छोरा प्रणीत पोख्रेल हुर्किँदैछन्। अहिले आएर उनलाई कलाकारिताको एउटा इनिङ सकिएर अर्को इनिङ सुरु हुने बेला भएको महसुस हुन थालेको छ। यही सिलसिलामा उनकै अवधारणामा कमेडी हब कार्यक्रम सुरु भएको छ। उनी उक्त कार्यक्रमका अवधारणा निर्माता र सञ्चालक हुन्। उनको कलाकारिता अझ सफल बनोस्, हाम्रो तर्फबाट हार्दिक शुभकामना। दर्शकवृन्द, हामीले हास्य व्यङ्ग्य कलाकार राजा राजेन्द्र पोख्रेलको कला जीवनको साङ्गोपाङ्गो यहाँ प्रस्तुत गर्यौं। उनी कहाँ जन्मिए, कसरी हुर्किए, उनी कसरी कला क्षेत्रमा पुगे आदि इत्यादि यहाँ प्रस्तुत गर्यौं। तपाईहरूले ककसले राजा राजेन्द्र पोख्रेलको हास्य कलाकारिता देख्नुभएको छ, हेर्नुभएको छ? तपाईहरूलाई उनको कलाकारिता कस्तो लाग्छ? जस्तो लाग्छ त्यस्तै तल कमेन्टमा लेखिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। हामीले बनाउने गरेका सामग्रीहरू तपाईहरूलाई कस्तो लाग्छ? राम्रो लाग्छ भने लाइक, कमेन्ट र सेयर गरिदिनु हुन पनि विनम्र अनुरोध गर्दछौँ। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्कार।
शब्दहरूको जादुमा मनोरञ्जनको सङ्गम, थलैचा इन्टरटेनमेन्ट।